सम्बन्ध बिगार्ने होइन, सुधार्ने काम गर्छ। कङ्ग्रेसको नेतृत्वको सरकारले सम्बन्ध भारतसँग यति बिगारेको थियो कि नाकाबन्दीको अवस्था थियो, पेट्रोल डिजेल पाइँदैन थियो, ग्यास पाइँदैन थियो। त्यस्तो अवस्थामा हामीले सरकार सञ्चालनको नेतृत्व गर्यौँ। हामीले जिम्मा लिएर लागेको नाकाबन्दी खोल्यौँ, बिग्रिएको सम्बन्ध सुधार्यौँ। म भारत भ्रमणमा गएँ प्रधानमन्त्रीको हैसियतमा, नयाँ सम्झौताहरू गऱ्यौँ। हामी सम्बन्ध त बिग्रिएकोलाई पनि सुधार्छौँ, नाकाबन्दीलाई पनि खोलायौँ। हाम्रो समयमा म प्रधानमन्त्री हुँदा नाकाबन्दी लागेको होइन। नाकाबन्दी कहिले लागेको? म प्रधानमन्त्री भएपछि खुल्या। हामी असल छिमेकी सम्बन्ध कायम गर्न चाहन्छौँ। अहिलेको यो बबुरो सरकार, निरीह सरकार, अहिले तपाईँहरूले हेर्नुभयो भने भैरवाबाट उता कति छन् ट्याङ्कर र ट्रकहरू, जोगबनीबाट उता कति छन् ट्याङ्कर र ट्रकहरू, कलकत्तामा हाम्रा गाडीहरू कति हजार गाडी रोकिएका छन् कलकत्तामा। एउटा सानो पुलको समस्या भनेर त्यो पुल त अस्थायी पनि तत्काल बनाउन सकिन्छ, त्यति पनि नभने पुलको समस्या नभएका ठाउँमा भैरवाबाट के को समस्या पर्यो, जोगबनी यहाँ रक्सौल नाकाबाट के को समस्या पर्यो? तर हजारौँको सङ्ख्यामा हाम्रा ट्याङ्करहरू, हाम्रा ट्रकहरू किन सीमामा रोकिएका छन्? के समस्या छ त्यसभित्र? यो अहिलेको सरकार त्यति पनि भन्न सक्दैन। घोषणापत्रमा पनि राष्ट्रिय हितको रक्षा गर्छु भन्न सक्दैन। कूटनीतिक मर्यादा नाग्दैनौँ हामी बोल्दाखेरि, हजुरहरूसँग, कोसँग, सबैसँग शिष्टता पालना गरेर मात्रै बोल्छौँ, रित कायदा पुर्याएर बोल्छौँ। राष्ट्रिय हित तलमाथि परे पनि केही छैन, त्यस्तै छ घोषणा। उहाँहरूको चुनाव घोषणापत्रमा रित र कूटनीतिक मर्यादाका कुरा उहाँहरू गर्नुहुन्छ, राष्ट्रिय हितका कुरा गर्न सक्नुहुन्न। हामी राष्ट्रिय हितको पक्षमा छौँ, तर राष्ट्रिय हितको पक्षमा र सम्बन्ध सुधार्ने भनेको बोल्न नसक्ने, निरीह, दमित त्यसो हुने भनेको होइन। हाम्रा मित्र छिमेकी मित्रहरूसँग हामीले खुलस्त कुरा भन्न सक्नुपर्छ, हाम्रा समस्या राख्न सक्नुपर्छ। अर्को कुरा, हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्र हामीले लडेर ल्याएको बलिदानपूर्ण सङ्घर्ष लामो समय गरेर धेरै ठुलो बलिदानबाट यस अवस्थामा ल्याएका हौँ हामीले। त्यसकारण मैले बोल्दाखेरि भने हामीले लोकतान्त्रिक हौँ भन्नका निम्ति सानेपाले आइएसओ प्रमाणित गर्ने अनि हामी सानेपा गएर आइएसओ प्रमाणपत्र लिने लोकतन्त्रका लागि यो नेपाली कङ्ग्रेसबाट लोकतान्त्रिक भनी प्रमाणित गरिएको प्रमाण चिन्ह हामीले लिनुपर्ने, त्यस्तो होइन। त्यो भ्रम काङ्ग्रेसले नपाले पनि हुन्छ। काङ्ग्रेसलाई लोकतान्त्रिक आचरण गर्न म सुझाव दिन चाहन्छु। लोकतान्त्रिक तरिका अवलम्बन गर्न, जाल झेल कपट षड्यन्त्र, कहिले बुढाबुढीलाई गोली हाल्न मार्छ भन्छ, कहिले अधिनायकवाद ल्याउँछ भन्छ, कहिले के भन्छ। काङ्ग्रेसले भन्ने गरेका कुरा केही केही काङ्ग्रेसले आरोप लाउने गरेका छन्। अब कम्युनिस्ट सरकार बन्ने भयो, यिनीहरूले कम्युनिस्ट सरकार बनाउँछन्, त्यही भन्ने गरेका छन्। हो, त्यही गर्न खोजिया हो, कम्युनिस्ट सरकार बनाउन खोजिया हो नेपालमा। काङ्ग्रेसले बुझे हुन्छ, त्यसमा कुनै दुविधा राख्नुपर्ने कुरै छैन। कम्युनिस्ट सरकार बनाउन, वामपन्थी सरकार बनाउन एकदम ढुक्कको स्थिति होस् भनेर नेकपा एमाले र माओवादी केन्द्र मिलेर आएका हुन्। ढुक्कले कम्युनिस्ट सरकार बनाउन सकियोस्, स्थिरता ल्याउन सकियोस्, स्थायित्व दिन सकियोस्, विकास निर्माणलाई अगाडि बढाउन सकियोस् भनेर। अब काङ्ग्रेसले कहिले हल्ला गर्ने गरेको छ ल साम्यवाद ल्याउने भए भनेर। साम्यवाद भनेको मानव समाजको व्यवस्थापनको अत्यन्त उच्चतम परिष्कृत अत्याधुनिक व्यवस्थाको सुन्दर परिकल्पना हो। साम्यवाद भनेको एउटा परिकल्पना हो हालसम्मका लागि। मानव समाज यति समृद्ध होस्, यति विकसित होस् कि कसैलाई कुनै अभाव भन्ने कुरा नहोस्। जैविक, र मानवीय आवश्यकताहरूको परिपूर्ति, सामाजिक सुप्रबन्ध र आत्मनियन्त्रित, आत्मअनुशासित र नैतिकताबाट सञ्चालित हुने मानव जाति, त्यस स्तरमा सभ्य, सुसंस्कृत र सुशिक्षित, सुसम्पन्न सबै हिसाबले त्यस्तो मानव जाति होस् भन्ने आकांक्षाको एउटा उच्चतम सामाजिक सुप्रबन्धको सुन्दर परिकल्पना हो साम्यवाद। बुझ्नु सुझ्नु छैन, साम्यवाद हो। त्यो अहिले सम्भव छैन, हामी भनिराखेका छौँ। अहिले त्यतापट्टिको कुरै होइन, त्यो विषय नै होइन अहिलेको। हामीले समाजवादतर्फ उन्मुख हुने भनेका छौँ। त्यो आज आएर एमाले र हाम्रो त नीति हो समाजवादतर्फ जाने, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। हामी अन्यायी शासन व्यवस्था, शोषणकारी शासन व्यवस्था होइन। राज्य भनेको खालि मुनाफाखोर एउटा बिजनेस हाउस जस्तो अथवा एउटा मुनाफाखोर कम्पनी जस्तो राज्य होइन। राज्य जनताप्रति उत्तरदायी, देशप्रति उत्तरदायी, जनताको सुरक्षा, जनताका अधिकारको सुरक्षा, जनताका जीवधनको सुरक्षा, जनतालाई सुविधा सहुलियत पुर्याउने कुरा, यी तमाम कामको जिम्मा लिनुपर्छ र समाजका सबै हिस्साको जिम्मा लिनुपर्छ राज्यले।